3 करोड नेपालीको लागि गौरवको कुरा। पहिलो पटक बेलायती सेनाको उच्च तहमा पुगे यी नेपाली। यिनको खुसियालीमा तपाई पनि खुसी हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर सेयर गर्न चाहिँ नबिर्सनुहोला। एकजना गोर्खा सैनिक बेलायती सेनाको उच्च तहमा पुग्न सफल भएका छन्। 50 वर्षीय टोल खाम्चा मगर गत बिहिबार लेफ्टिनेन्ट कर्नेल पदमा पदोन्नति भएका हुन्। उक्त पद बेलायती सेनाको छैटौं वरीयतामा रहेको छ। 1 फेब्रुअरीमा अल्डरसट स्थित रिजनल कमान्ड हेडक्वार्टरमा औपचारिक घोषणापछि खाम्चालाई अहिले बधाई ग्रहण गर्दैमा भ्याइ नेभ्याइ रहेको छ। भाग्य, खुबी, मेहनत र कामप्रति इमान्दार नै मेरो सफलताको कारण होला, खाम्चाले आइतबार भने। म एकदम खुसी छु। यो प्रमोसन असम्भव त थिएन, तर सिपाहीदेखि भर्ती भएर यहाँसम्म आइपुगेला भन्ने सोचेको पनि थिएन। उनको पदावधि अब करिब 5 वर्ष हुनेछ। रिटायर्ड हुँदा नेपाल र नेपालीको इज्जत राखेर फर्कन्छु, उनले सुनाए। ब्रिटिस सेनामा गोर्खा भर्ती सुरुवातको झन्डै 202 वर्ष अवधिमा खाम्चा उच्च तहमा पुग्ने चौथो नेपाली हुन्। यसअघि उक्त पदमा लालबहादुर पुन, विजय रावत र एमबहादुर राणा पुगे पनि उनीहरू अहिले रिटायर भइसके। स्याङ्जा सिरकोट करादीमा जन्मिएका उनले प्राथमिक तह गाउँमै पढे। बुटोलबाट एसएलसी। उनका बुवा पनि दोस्रो विश्वयुद्ध लडेका योद्धा थिए, तर बाबु आर्मीमा लागे घर न घाटको भइन्छ भन्ने ठान्थे। छोरालाई कानुन पढाउने बाबुको इच्छा विपरीत खाम्चा पुल्चोक इन्जिनियरिङ क्याम्पस भर्ना भए। कलेजका साथीहरू भर्ती हुन जाने हल्ला सुनेपछि उनी पनि पछि पछि लागे। म शारीरिक रूपमा त्यस्तो दरिलो पनि थिइनँ, तर भाग्य र साथीको सङ्गतले आर्मीमा भर्ती गरायो, उनी विगत सम्झन्छन्। सन् 1987 जनवरीमा आर्मी भर्ती भए उनी। खाम्चाको पल्टन क्विन्स गोर्खा सिग्नल भए पनि अहिले बाहिर बसेर काम गरिरहेका छन्। सेवाका दौरान खाडी युद्धमा साउदी अरब पुगे। कोसोभो, टर्की, इराक, अफगानिस्तान लगायत कैयौं देश खटिए। अमेरिकाले सन् 2003मा इराक हान्दा खाम्चा अमेरिकी र ब्रिटिस सेनासँग मिलेर कतारमा योजना बनाइरहेका थिए। सन् 2016 मेदेखि डिसेम्बरसम्म 8 महिना उनले बगदाद र कुवेतमा काम गरे। आतंककारी संगठन आइएसले इराकको बगदाद कब्जा गर्न प्रयत्न गरिरहँदा अमेरिकी र ब्रिटिस सहितको संयुक्त सुरक्षा फौज अन्तर्गत चिफ अफ स्टाफ भएर कमान्डरको तर्फबाट हेडक्वार्टर सञ्चालन गर्ने जिम्मा उनलाई थियो। कमान्डरलाई सल्लाह सुझाव दिने र प्राथमिकता के हो भनिदिने गर्थे उनी। सन् 2012 फेब्रुअरीमा अफगानिस्तान गएर जुलाईमा फर्किए उनी। अफगानिस्तान र इराकको अवस्था फरक थियो। इराकमा अमेरिकी सेनाले नेतृत्व गरिरहेको थियो, ब्रिटिस सेनाको सपोर्टिङ रोल मात्र थियो। तर अफगानिस्तानमा लडाईँ हुँदा ब्रिटिस सेना अग्रपंक्तिमा रह्यो। त्यतिखेर खाम्चाले योजनासहित सञ्चार उपकरणहरू किनेर ब्रिटिस सेनालाई पठाउने काम गरे। 4 महिना जति त उनी आफूले पठाएको सञ्चार सामग्रीको प्रभावकारिता बुझ्न फिल्डमै पुगे। विश्वमै कहलिएको बेलायत स्थित सैनिक शिक्षालय रोयल मिलिट्री एकाडेमी स्यानहर्स्टमा कमान्डिङ अफिसर पछिको भूमिका समेत उनले निर्वाह गरे। बेलायतको नेपाली समुदायसँग निकट रहे पनि जातीय, धार्मिक र राजनीतिक मुद्दाबाट टाढा नै बस्न रुचाउने उनले बताए। नेपाल आउजाउ गरिरहन्छन् उनी। सोमबारबाट जिम्मेवारी सम्हाल्ने उनले कामका सिलसिलामा नेपाल नै जान सकिने संकेत पनि गरे। यस्तो थियो 50 वर्षीय यी युवाको कहानी, जसले नेपाल र नेपालीको शान उच्च बनाएका छन्। फेरि बेलायतमा प्राय गोर्खा र नेपालीहरूले नेपालको शान सधैँ नै उच्च बनाएका हुन्छन्। नेपालीलाई जहिले पनि प्राउड फिल गराउँछन् उनीहरूले। त्यसमध्ये आज परे यी व्यक्ति। तपाईले यी व्यक्तिलाई कसरी हेर्नुहुन्छ? तपाईले यसरी प्रगति गरेर देखाएका यी खाम्चालाई के भन्न चाहनुहुन्छ र नेपाल र नेपालीको प्रतिनिधित्व गर्दै तपाईले आफ्नो शब्द कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। साथै तपाईलाई यी युवाको काम कस्तो लाग्यो यसबारे पनि आफ्नो विचार दिनुहोला र लन्डनमा गएर गोर्खा र गोर्खाली सैनिकले देखाएको बहादुरीलाई तपाईले कसरी लिनुहुन्छ यसबारे पनि कमेन्ट बक्समा चर्चा गर्न सक्नुहुन्छ। साथै तपाईले यो भिडियो सक्दो सेयर गर्नुहोला यदि नेपाली हुनुमा गर्व गर्नुहुन्छ भने। र यस्तै विभिन्न खबरहरूको अप टु डेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईलाई धेरै धेरै धन्यवाद तपाईको अमूल्य समयको लागि।